हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँहरू सम्पूर्णलाई। यहाँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै हाँसी खुसी सुखी अनि आराम हुनुहुन्छ होला भन्ने पूर्ण आशा मनमा लिँदै आजको बसाइमा यहाँहरू सम्पूर्णलाई फुकुई प्रिफेक्चरको फुकुई सिटीमा रहेको बुद्धिस्ट टेम्पलतर्फ लिएर जाँदैछु। र यहाँहरू पहिलोचोटि मेरो च्यानलमा हुनुहुन्छ भने यहाँहरू र पहिलोचोटि फुकुई सिटीमा आउँदै हुनुहुन्छ र फुकुई सिटीमा भर्खरै आउनुभएको छ भने यहाँहरूको लागि यो भिडियो चाहिँ पक्कै पनि जानकारमूलक बन्नेछ भन्ने पूर्ण आशा मनमा लिएको छु। र हजुरहरूलाई मनमा लागेका कुराहरू एकदमै व्यक्त गर्न कति पनि नहिचकिचाउनुहोला। यहाँहरूको माया साथ सपोर्टको म सधैँ अपेक्षा राख्दछु। र यहाँहरूलाई यो जुन टेम्पल चाहिँ फुकुई स्टेसनबाट एकदम नजिक रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यसरी हामी अगाडि बढ्दैछौँ। यहाँबाट भित्र छिर्ने द्वार हो, यहाँबाट भित्र छिर्दैछौँ हामी। देख्न सक्नुहुन्छ तपाईँहरूले बाहिरको दृश्यहरू। र यो अगाडिको जुन ठुलो ढुङ्गाको मुहार मात्रै छ, यो चाहिँ बुद्धको मुहार हो। र यो पछाडिपट्टिको चाहिँ बुद्धको सबैभन्दा फुकुईको ठुलो स्ट्याचुको रूपमै मानिन्छ है, सबैभन्दा ठुलो स्ट्याचु। र यहाँबाट हामी भित्र जाँदैछौँ, यो बुद्धको मूर्तितर्फ अगाडि बढ्दैछौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो मूर्ति चाहिँ सबैभन्दा, यो मूर्तिकै नामले यो ठाउँको, यो चोकको नाम पनि छ है त, दाइबुत्सुमाए भनिन्छ। र अगाडि बढ्दैछौँ यसरी नै। यहाँहरूले अब 360 डिग्रीमा घुमाउँछ है त क्यामेरा, यसरी घुमाउँछु, तपाईँहरूले देख्न सक्नुहुन्छ यो वरिपरिको दृश्यहरू। र हामी अगाडि बढ्दैछौँ, दाइबुत्सुको जुन तलपट्टिको त्यो विस गर्ने ठाउँमा जान्छौँ है त। यो विस गर्ने ठाउँमा यो बेल चाहिँ यसरी यो हल्लाएर हामी तल फर्किन्छौँ। र यतापट्टि चाहिँ हामी यो के भन्छ, यो ओमिकुजी भनिन्छ यहाँको, जुन आफ्नो लकी इयर हो कि लकी मन्थ हो कि थाहा पाउनुको लागि जुन जापानिजहरू चाहिँ ओमिकुजी थुत्ने जुन चलन छ है त यहाँको यो ओमिकुजी सेन्टर। र यसरी नै हामी घुम्दैछौँ। यो यसपछि पछाडि हामी चाहिँ यहाँबाट बाहिर निस्किन्छौँ र यो नेक्स्ट बुद्धिस्ट टेम्पलतर्फ लाग्छौँ है त। यहाँबाट बाहिर निस्किएपछि नेक्स्ट बुद्धिस्ट टेम्पलतिर धेरै छैन, नजिकै छ, 3-4 मिनट, 2-3 मिनटको बाटो हो। र बाहिरको यो देख्न सक्नुहुन्छ। हामी अगाडि बढ्दैछौँ। अगाडि होङ्गान्जी टेम्पल भनिन्छ, बुद्धिस्ट टेम्पल नै हो, त्यो पनि एकदमै पुरानो हो। अगाडि बढ्दैछौँ है त। तपाईँहरूले बाहिरको यो वालहरू देख्न सक्नुहुन्छ। र यहाँबाट हामी भित्र छिर्दैछौँ है त, भित्र पस्छौँ सबैजना। र तपाईँहरूले यहाँको सम्पूर्ण यो वातावरण देख्न सक्नुहुन्छ। र अगाडिको चाहिँ वृद्ध आमा एकजना चाहिँ प्रार्थना गरेर जुन फर्किने क्रममा हुनुहुन्छ है त। र यहाँहरूको सम्पूर्णलाई एकदमै खुसी जिन्दगी मिलोस् भनेर म कामना गर्न चाहन्छु यहाँ आएपछि। र यहाँहरूको माया साथ सपोर्ट म सधैँ पाइराखौँ, यहाँहरूको माया पाउन सक्ने क्षमतावाला बन्न सकौँ भन्ने चाहिँ म प्रार्थना गर्न चाहन्छु आजको दिनमा चाहिँ। र प्रार्थना सकियो, अब हामी बिस्तारै फर्किने क्रमतर्फ लाग्छौँ है त। अगाडिको यो देख्न सक्नुहुन्छ। र अब हामी यसरी तल झर्छौँ, तपाईँहरूले बाहिरको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ फुकुई सिटी चाहिँ जापानको एकदमै गाउँभित्र पर्छ, त्यसैले बाहिरको दृश्यहरू तपाईँहरूले जुन जापानको ठुलो ठुलो बिल्डिङहरू देख्नुहुन्छ त्यस्तो छैन, एकदम सामान्य रूपमा छ है त। अलिकति फरक, के भन्छ, एकदमै फरक प्रकृतिले सम्पन्न ठाउँ मानिन्छ। र ठुल्ठुलो बिल्डिङहरू पनि धेरै छैन, धेरै मान्छेहरू पनि छैनन्, शान्त शान्त छ भनौँ न। र बाहिरको यो यसरी हेर्न सक्नुहुन्छ, यो वाल हो, एकदम लामो छ यो, पछाडिको सबै खिच्न मैले क्यामेरामा राख्न सक्दिनँ। त्यसैले यहाँहरूलाई आजको यो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव पक्कै पनि दिनुहोला। यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दछु। र फेरि पनि यस्तै फुकुई सिटीको धेरै घुम्ने ठाउँहरू यहाँहरूमाझ ल्याउने नै छु। आजको लागि र आजको बसाइमा चाहिँ यहाँहरूबाट बिदा चाहन्छु।